Yo guys, welcome to my new vlog. आज चाहिँ हामी सान एन्टोनियो सिक्स फ्ल्याग जान लाग्यो। लास्ट टाइम पनि हामी जान ट्राई गर्दाखेरि चाहिँ बन्द थियो, अनि भ्लगमा त्यही बन्द भएर हामी चाहिँ जापानिज टी गार्डन गएको थियौँ। अनि आज चाहिँ खुल्ला हुनैपर्छ आवर अनुसार चाहिँ। अब हेरौँ के हुन्छ। त्यही भएर यो भ्लग पनि मैले धेरै पछि बनाउँदैछु। नेपालबाट आएपछिको यो मेरो फर्स्ट भ्लग नै हो क्या सायद। कतै खासै कतै पनि गएको छैन, अनि बनाउन नि हल्का अल्छी अल्छी लाग्यो कि, त्यो क्यामेरा नि गयो नि त। त्यही भएर अब चाहिँ हामी त्यही भएर यसो आज गरिदिन्छु यही मोबाइलकै फोनबाट भए पनि भनेर गर्न लाग्यो। अहिले चाहिँ म साथीको घर जान लाग्यो, साथीलाई पिक गर्ने। अनि यहाँदेखि अलमोस्ट 30 मिनट्सको ड्राइभ छ। म त्यहाँ गएपछि देखाउँछु। ल गाइस, हामी फाइनली आइपुग्यौँ। यो चाहिँ सिक्स फ्ल्याग्सको एन्ट्रान्स हो। अगाडि चाहिँ हामीले पार्किङ लिनुपर्छ, अनि त्यसपछि गाइजहरू पछाडि चिच्याइरहेछन्। अनि यही हो सिक्स फ्ल्याग। हामी छिर्ने चाहिँ यहाँबाट हो, त्यहाँबाट छिर्दा नि हुन्छ। हामी चाहिँ पार्किङमा आइसक्यौँ। यही अगाडिको हो। यो राइड पनि गर्छौँ हामीले, योभन्दा पनि दामी छ उतापट्टि। त्यो साइड चाहिँ हाम्रो वाटर पार्क छ, त्यो चाहिँ बन्द छ आज। अनि यो साइड हाम्रो सबै रोलर कोस्टर अनि अरू राइडहरू छ। हामी चाहिँ राइडहरू मात्र गर्छौँ, धेरै त भ्याउँदैनौँ। अब जति भ्याउँछौँ त्यति 2-3 घन्टा गर्ने हो अनि निस्किन्छौँ। फाइनली मैले साथीको क्यामेरा पाएँ, अब यसैबाट गर्नु सजिलो हुन्छ। हामी भित्र आइसक्यौँ। फर्स्टमा हामीले चाहिँ सबसे डेन्जरसवाला राइड गर्दैछौँ, त्यो चाहिँ अगाडि छ। अनि त्यसपछि उ त्यो पनि गर्छौँ होला। यो हुनेवाला छ हाम्रो फर्स्ट राइड। यो चाहिँ यस्तो मजा आउँछ है, उ त्यो माथि छ नि, हो त्यहाँदेखि सिधै तल खस्छ के। अनि त्यो गर्दाखेरि चाहिँ लास्ट डर लाग्छ, जस्तै तिनीहरू खस्दैछ नि, एकछिन होल्ड गर्छ त्यसमा, अनि त्यसपछि सिधै झारिदिन्छ फेरि। सो रमाइलो हुनेवाला छ। अब हामी जान्छौँ, हेरौँ के हुन्छ। फर्स्ट राइडभित्र आएको, जानुभन्दा अगाडि चाहिँ यस्तो हुन्छ क्या, यहाँ कुर्नुपर्छ अनि यो ढोका चाहिँ खुल्छ एकछिनपछि। यस्तो छ यताको सिन चाहिँ, यो खुल्छ अहिले।
To the center of the room. You must stand under the extractor. It's located above your head. Hurry! Move quickly!
Hello again, my foolish puppets. I wanted to let you all in on a little secret. The real reason you're all here. My extraction machine!
अब यहाँ पनि एकछिन कुर्नुपर्छ, त्यसपछि चाहिँ फेरि त्यो ढोका खुल्छ। अब यहाँ चाहिँ यस्तो छ।
Oh, you thought there was your fear and adrenaline from you bit by bit. Your fear will feed my army of ravenous creatures. My machine! You fools! You broke my precious machine!
एउटा राइड चाहिँ सकियो, ठिकै भयो, रमाइलो भयो, सबसे मजा आउने राइड थियो। हाम्रो फोटो चाहिँ कता छ, त्यो त लास्ट महँगो हुन्छ, हामी लिँदैनौँ। ल गाइज, स्क्याम भइदिएर के भन्छ, एउटा गार्डले त है यो सेल्फी स्टिक चाहिँ लिन पाइँदैन भन्यो, क्यामेरा चाहिँ लिँदा हुन्छ, सेल्फी स्टिक चाहिँ लिन पाइँदैन, गाडीमा राखेर आइज भन्यो। अब के भन्नु, अरू केही अप्सनै भएन। अनि म चाहिँ यो राख्न भनेर हिँडेको, अनि यो क्यामेरा मात्र लिन्छु, यसले नि मिल्छ। त्यो सेल्फी स्टिक त त्यसैसँग थियो, त्यही भएर लिएको, खै किन दिँदो रहेनछ। बाहिर चाहिँ हामीलाई सुरुमा चेक इन गर्ने बेला चाहिँ केही भनेन, हाम्रै हातमा थियो। अनि अहिले चाहिँ मिल्दैन भनेर कहाँ राइडमा पुगिसकेको थियौँ, एउटा त खेल्यौँ, त्यसपछि चाहिँ भन्यो अब केही छैन, 10 मिनट यत्तिकै गयो, उनीहरू चाहिँ भित्रै छन्। सो म यो राखेर यहीँ हाल्छु। यहाँ छ, उप्स, यहाँ छ गाडी चाहिँ, बिजोग छ गाडीको हालत, अलिअलि यहीँ फालिदिन्छु। त्यसपछि let's go, फेरि खेल्नुपर्छ। त्यसै त बेर भइरहेको थियो है, अब यस्तै यस्तै भइरहेको छ। छिर्यो त भर्खर यो स्ट्याम्प देखाएर। अब उनीहरू उता छन् क्या, एउटा राइड खेलिसकेर उता पुगेको है, अब त्यहीँ जानु पऱ्यो। केही छैन, अब धेरै राइड भ्याइँदैन, अब राम्रो राम्रो मजा आउने खालको राइड मात्र गर्नुपर्छ। त्यसपछि चाहिँ 6 बजे बन्द हुन्छ यो, अहिले लगभग 4 बज्न थाल्यो। सो हामीसँग अझै 2 आवर्स बाँकी छ, हेरौँ कति भ्याइन्छ। अनि यस्तै हो, म देखाउँछु कुन कुन राइड गरेको। भित्र राइड गरिरहेको बेला त देखाउन मिल्दैन, सो बाहिरबाटै जे जे हुन्छ देखाउँछु। अब खेल्ने राइड चाहिँ मैले देखाउँदैछु, यो हो अब खेल्ने राइड चाहिँ यसरी आउँछ, यो पनि रमाइलो हुन्छ। हामी चाहिँ एउटा लिफ्टमा चढ्यौँ है, यो जोकरवाला
You and your little team of dimwits are no match for what we have planned.
Imagine if we got
Oh, we got
I can't share!
ल
I don't want to go first.
यस्तो छ यहाँभित्र त, अब ए के हो त्यो डेन्जरस ठाउँ छ कि यो जोकरवाला, कता जाने थाहा छैन।
How about we celebrate with some laughing gas?
Finally बाहिर आयौँ। भर्खरै त्यो जोकरवाला पनि सक्यो, त्यो चाहिँ लास्ट मजा आयो क्या, अलि धेरै बेरसम्म गरिदिन्छ। अब चाहिँ हामी सुपरम्यान खेल्न लाग्यो। सुपरम्यान चाहिँ यहाँ छ। यसको लाइन चाहिँ कत्रो धेरै नै थियो लास्ट टाइम खेल्दा, अब हेरौँ कस्तो हुन्छ। उ त्यो रहेछ इन्ट्रान्स सुपरम्यानको। अनि सुपरम्यान फेरि अलि लामो हुन्छ, मतलब अलि धेरै टाइमसम्म हुन्छ। तर हल्का टाउको दुखिरहेको थियो है मेरो लास्टचोटि खेल्दा, योचोटि हेरौँ के हुन्छ। होप खेल्न पाइयोस्। अलिअलि पानी पनि पर्न सुरु भइसक्यो, त्यही भएर थाहा छैन दिन्छ कि दिँदैन, त्यही पनि let's see. Superman नि मजै आयो यो वाला थियो, तर अब चाहिँ हल्का झेउ लाग्यो क्या, धेरै घुमाएका घुमाइ गऱ्यो। यो खेल्न भनेको यो नि त्यही एउटै वाला हो, अनि एउटै पनि के खेल्ने भनेर अब चाहिँ हामी ऊ त्यो फ्री फलवाला खेल्न थालेको। त्यो चाहिँ सिधै माथि लग्छ अनि छोडिदिन्छ, त्यो चाहिँ त्यस्तो घुमाउँदैन, मजा आउँछ। हामी चाहिँ एउटा बोरिङ राइड थियो, त्यो चाहिँ खेलेनौँ, उनीहरूलाई खेल्न दियौँ। हामी चाहिँ यो बास्केटबल पाऱ्यो भने चाहिँ जे पनि सिलेक्ट गर्न मिल्छ। हामी 3टा बल लिएको छौँ, प्रशान्तले हान्दैछ। Nice try. प्रशान्त चाहिँ अलि राम्रै बास्केटबल प्लेयर हो, त्यही भएर सक्नुपर्ने। ल गाइस, हामी चाहिँ अब निस्केको सिक्स फ्ल्यागदेखि लास्टै भोक लाग्यो कि, अनि सबैको एनर्जी डाउन भयो, अनि अल्छी लाग्यो, त्यही भएर धेरै राइड हामी खेलेन, त्यही हो। अब चाहिँ हामी एउटा इन्डियन रेस्टुरेन्ट जाँदैछौँ, यहाँ चाहिँ हामी बफे खाने सोचेको। ल गाइस, हामी चाहिँ भर्खर खाएर निस्किनु लाग्यो, ठिकै थियो, not bad. भोक लागेको थियो त्यही भएर पनि ठिकै लाग्यो, तर जे होस् ओभरअल गुड। अब चाहिँ हामी रिभर वाक भन्ने ठाउँमा जान थाल्यो। बाहिरको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। अनि अब यसको खासै मैले बनाएको छैन, अल्छी लागेको छ, त्यही पनि पछि कहिले हाल्छु थाहा छैन, त्यही पनि सो यी गाइजहरू यहाँ छन्, कोही पनि देखाएको छैन। ल बाई। ल गाइस, अहिले त हामी खानासाना खाएर रिभर वाक आएको, अहिले चाहिँ हल्का इनर्जी बचे। हामी त हिँडेका हिँडेछौँ, यसो जाने भनेको बाटोमा फोटो खिच्दै बस्दै अझै वहाँ पुग्न छ हामीले। यहीँ रमाइलो भएको, त्यहाँ त गएर के नै गर्ने हो र, रिभर हो, त्यहाँ फोटो खिच्ने नि मजा आउँदैन। फोटो खिच्ने भनेको यही बाटोतिर मजा आउँछ। सो हामी फोटो खिच्दै हिँड्दै गरिरहेको थियौँ। अब त आइसक्यौँ, त्यहीँसम्म हो। त्यहाँ पनि धेरै खिचेनौँ फोटो, अलिअलि। फाइनल आइपुग्यौँ। यस्तो छ अगाडि, त्यही हो, यहाँ हिँड्ने हो यसो। अब त केही छैन, यो बोट पनि खासै रमाइलो हुँदैन, त्यहाँ अल्छी लाग्छ क्या, अलि लामो हुन्छ। सो यत्तिकै डुल्छौँ हामी, अझै उतासम्म पुग्छौँ कहाँसम्म छ, अनि फर्किन्छौँ। ल पानी परिदिएर हामी त अब फर्क्यौँ कि सोचेको, रुझियो कि अलिअलि पानी परेर। अब माथि डुल्छौँ एकछिन उतातिर, त्यसपछि चाहिँ जान्छौँ।